राणा प्रधानमन्त्री चन्द्र शमशेरका छोरा मदन शमशेरले नेपालमा क्रिकेट भित्र्याएको देखिन्छ। विक्रम सम्वत 1978 पछि नेपालमा व्यवस्थित रूपले क्रिकेट खेलको सुरुवात भएको पाइन्छ। सुरुमा यो खेल ठुला ठालुले खेल्ने गर्दथे। पहिलो पटक खेलका लागि टिम बनाउँदा मदन शमशेरले आफ्नो टिममा केही राणा परिवार र अन्यलाई राखे, तर उनले विपक्षी टिम चाहिँ साधारण व्यक्तिबाट बनाए। यसरी नेपालमा प्रवेश भएको क्रिकेट खेलको इतिहास 100 वर्ष पुरानो छ। चन्द्र शमशेर श्री 3 हुँदा छोरा मदनले क्रिकेट खेल्ने रहर गरेपछि छोराको रहर पुरा गर्न भारतबाट क्रिकेट खेलका सबै सामग्री मगाइएको थियो, जसमा ब्याट, प्याड, बल, स्टम्प, गिल्ली तथा आवश्यक कपडाको पनि व्यवस्था गराइएको थियो। त्यतिबेला मदन शमशेर उमेरले 11-12 वर्षका फुच्चे थिए। त्यसभन्दा अघि ब्रिटिस रेजिडेन्टका कर्मचारीहरूले नेपालमा क्रिकेट खेलेको बारे उल्लेख भएको पाइँदैन। हिस्ट्री अफ नेपालमा डानियल राइटले क्रिकेटको उल्लेख गरेका भए पनि विस्तृतमा भने केही लेखेका छैनन्। विक्रम सम्वत 1986मा श्री 3 चन्द्र शमशेरको देहावसानपछि श्री 3 बनेका भीम शमशेरले पनि कुनै रोकटोक नगरी क्रिकेटको विस्तार हुन दिएको देखिन्छ। उनको समयमा पनि विभिन्न प्रतियोगिताहरू भएका थिए। त्यसबेलाका प्रमुख टिमहरूमा मदन शमशेरको श्री दरबार टिम, ब्रह्म शमशेरको बबरमहल टिम, नर शमशेरको जावलाखेल टिम थिए। विक्रम सम्वत 1991मा ब्रह्म शमशेरले नेपालमा पहिलो पटक क्रिकेटमा शतक प्रहार गरेका थिए। विक्रम सम्वत 1996 सालतिर मानिसहरू जमघट हुने हरेक कुरामा जुद्ध शमशेरले बन्देज लगाउन थालेका थिए। यसको कारण राणा विरोधी आन्दोलन थियो। हरेक भिडभाडमा राणा विरोधी क्रियाकलाप हुने आशंकामा प्रतिबन्ध लगाइँदै थियो। सोही क्रममा भद्रकाली नजिक एक हुल युवाहरू क्रिकेट खेल्दै गरेको देखेपछि सार्वजनिक रूपमा क्रिकेट खेल्न रोक लगाइयो। त्यसपछि राणा परिवार र दरबारका कर्मचारीहरूमा मात्र सीमित भई बबरमहल, श्री दरबार, बहादुर भवन र जावलाखेलभित्र मात्रै क्रिकेट खेलिन्थ्यो। नेपालमा विक्रम सम्वत 2003 सालमा नेपाल क्रिकेट सङ्घ गठन भयो। राणा परिवार नजिक रहेका तर राणा परिवार बाहेकका समूहले यो सङ्घ गठन गरेका थिए। त्यतिबेला क्रिकेट सङ्घका अध्यक्षमा सिंह प्रताप शाह चयन भएका थिए। महासचिवमा कुमारमणि दीक्षित, सदस्यहरूमा त्रैलोक्यनाथ उप्रेती, शारदा भक्त पन्त, मुकुन्द शमशेर थापा, पीताम्बर शमशेर थापा, कल्याणमणि दीक्षित, बन्सीराम भण्डारी, द्वारिकानाथ रेग्मी, रेशमराज, नरेन्द्र राणा र तारादेव भट्टराई थिए। त्यसपछि 2008 सालमा नेपालीहरूले पहिलोपटक देशबाहिर क्रिकेट खेलेका थिए। त्यसबेला नेपालीहरू पटनामा खेल खेल्न पुगेका थिए। लगत्तै नेपाली टोली 2011 सालमा कलकत्तामा खेल खेल्न पुगेका थिए। तर नेपालमा महिला क्रिकेट चाहिँ सन् 2004 देखि मात्र खेलिन थालेको हो। सन् 2007 देखि महिला क्रिकेटले अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला चाल्यो। मलेसियामा सम्पन्न एसिसी वुमेन च्याम्पियनसिपमा नेपाल उपविजेता भएर फर्कियो। त्यसपछि सन् 2008 देखि 2010 सम्म लगातार 3 वर्ष U19 ACC cup महिला च्याम्पियनसिप जितेर युवा टोलीले धुम मचाएको थियो। त्यतिबेला पुरुष क्रिकेटभन्दा महिला अगाडि देखिएको थियो।